नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ। यो मध्यराति म अहिले भरतपुरमा छु। वीरेन्द्र क्याम्पसको डिग्री खेल मैदानमा भइरहेको राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले आयोजना गरेको 8औं रनिङ सिल्ड प्रतियोगिताको भर्खरै फाइनल भएको छ भने पछाडि पुरस्कार वितरण भइरहेको छ।
सान्त्वना राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नवलपुरको समूह।
3 लाख राशिको पुरस्कार, जो प्रथम हुनुहुन्छ उहाँले 3 लाख राशिको नगद र सिल्डसहित यो क्षेत्रबाट लिएर जाँदै हुनुहुन्छ आफ्नो ठाउँमा। आज प्रथम हुन सफल भएको छ बागलुङ जिल्लाबाट प्रतिनिधित्व गर्ने सुमन खड्का र तारा थापा, तपाईँहरूले धेरै मन पराउनु भएको कलाकार, उहाँहरूको टिम प्रथम भएको छ भने दोस्रो हुन सफल चाहिँ म्याग्दीबाट पाल्नुहुने सपना रोका र निशान्त विक हुनुभएको छ। त्यसै गरी तेस्रो हुनुभएको छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान चितवनबाट प्रतिनिधित्व गर्नुहुने राजु लामिछाने र सरिता गुरुङ भने सान्त्वना हुनुभएको छ नवलपुरबाट प्रतिनिधित्व गर्नुहुने प्रकाश दुरा र आशा केसी। उहाँहरू सबैजनालाई एकदमै बधाई छ। 4 दिनको यो कार्यक्रम अत्यन्तै भव्य सभ्य रह्यो भने उत्कृष्ट गायक गायिका को को हुनुभयो मैले यो भिडियोमै देखाएको छु। तपाईँहरूलाई अन्तिमसम्म हेर्नुहोला र कस्तो लागिरहेको थियो, तपाईँहरू यहाँ आउनुभयो कि भएन, लोकदोहोरीलाई कहाँ कहाँदेखि हेर्नुहुन्छ र कसरी माया गरिरहनु भएको छ, त्यो कुराहरू सर र कमेन्ट गरिदिनु होला। को कोले कसरी कसरी कुन कुन पुरस्कार जिते मैले यही भिडियोमा प्रस्तुत गरेको छु। सबैजनाले सर कमेन्ट गरिदिनु होला है त।
धेरै धेरै धन्यवाद।
पत्रकार साथीहरू, सम्पूर्ण दर्शक आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, अब हामीले विभिन्न विधामा 8वटा विधामा पुरस्कृत हुने साथीहरूलाई पनि सँगसँगै हामीले निम्त्याउँछौँ। आयोजक मण्डललाई त्यो पनि वातावरण बनाउनको लागि हार्दिक अनुरोध गर्दछु। जस्तै उत्कृष्ट गायिका, अनुशासित गायिका, उत्कृष्ट गायक, यी विभिन्न 8 विधामा जसको निर्णायक संयोजक अध्यक्ष रिता थापाज्यूले मेरो हातमा थमाइदिनु भएको छ। त्यस्तै गरी पहिला, दोस्रा, तेस्रो, चौथोको नतिजा पनि मैले तपाईँहरू सामु सुनाउनेछु। त्योभन्दा अगाडि त अध्यक्षज्यू अनि प्रमुख अतिथिज्यू अगाडि नआएर सबैलाई क्रमशः अनि वडा अध्यक्षज्यू रामेश्वर खनालज्यू सबैलाई अगाडि, संस्थापक अध्यक्षज्यू प्रजापति दाई, चन्द्रजी, मैले सर्वप्रथम उत्कृष्ट गायक, कहिलेकाहीँ प्रतियोगितामा हाम्रो अहिलेसम्मको नियम महिला र पुरुष सँगसँगै आउने र कहिलेकाहीँ महिलाको कारणले पुरुष पनि त्यो समूह नै हार्ने, कहिले पुरुषका कारणले महिलाले जिते पनि त्यो समूह नै हार्ने, त्यस्तो अवस्था हुन्छ। तर यो 42वटा समूहमा 42जना पुरुष 42जना महिलाहरूमा प्रतिस्पर्धामा महिलाका कारणले पछि परे पनि अथवा पुरुषका कारणले पछि परे पनि उत्कृष्ट गायन कसको रह्यो, हामीले त्यो छुट्याउने यो आयोजक मण्डलको निर्णयअनुसार उत्कृष्ट गायकमा मैले निम्त्याउन चाहन्छु स्टेजमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान चितवनबाट सहभागी हुनुहुने राजु लामिछाने। अन्तिममा सम्धिको भूमिकामा अत्यन्त उत्कृष्ट गीत प्रस्तुत गर्नुभएको थियो। सुरुदेखि नै उहाँको गायकी, व्यक्तिगत रूपमा भन्दाखेरि उहाँको गायकी उत्कृष्ट रह्यो। राजु लामिछाने।
सेकेदा यार।
यसै गरी गायिकामा राष्ट्रिय लोकतन्त्र दोहोरी गीत प्रतिष्ठान तनहुँबाट प्रतिनिधित्व गर्नुहुने शर्मिला गुरुङ, सरू गुरुङ, शर्मिला गुरुङ सरू, उहाँको प्रस्तुति गायकी अत्यन्त हँसिलो उत्कृष्ट प्रस्तुति शर्मिला गुरुङ सरू।
ताली साली पनि हान्न लगाउन खै, यो त कस्तो भयो, खल्लो भयो। ताली हान्नु पर्यो भनिदिनुहोस् त माइकबाट, खल्लो भयो कि एकदम उत्कृष्ट पुरस्कार यस्तो खल्लो भएपछि त कहाँ भयो त? ताली भनिदिनुहोस् त, ताली भएन कि यो त सुनसान भयो।
छेक्यो छेक्यो।
यो पुरस्कार देव होटल गैँडाकोटले प्रायोजन गर्नुभएको रहेछ रु 25,000। अघिल्लो पुरस्कार सोफा हबले प्रायोजन गर्नुभएको रहेछ। यो पुरस्कारको उत्कृष्ट पुरुष पनि 25,000 नै रहेछ। नवगायकमा तेह्रथुमबाट प्रतिनिधित्व गर्नुहुने नवगायकमा यसै गरी उत्कृष्ट नवगायिकामा भावना अर्यालले कतार शाखाबाट सहभागी हुनुहुन्थ्यो। युरोप शाखाकाबाट प्रतिनिधित्व गर्नुभएको थियो दिलीप थापा मगर, जो योभन्दा अगाडिको धादिङ रोराङमा भएको प्रतिस्पर्धामा प्रथम हुन सफल हुनुभएको थियो, दिलीप थापा मगर। अनुशासित गायिकामा सुषमा ठकुरी। यस्तै गरी उत्कृष्ट वेशभूषाका गायिकामा कालीकोटबाट प्रतिनिधित्व गर्नुहुने महिला कल्पना, शीतल कल्पना। यसै गरी उत्कृष्ट वेशभूषा सहितको गायक दिपेन्द्र पौडेल प्रतिष्ठान पाल्पाबाट प्रतिनिधित्व गर्नुभएको थियो, दिपेन्द्र पौडेल।
मलाई भने
अनुशासित गायक दिलीप थापा।
छेक्यो छेक्यो छेक्यो।
धन्यवाद। अब हामी तपाईहरूलाई घोषणा गर्न गइरहेका छौँ। दिपेन्द्र पौडेल आउनु भएको छैन। सान्त्वना स्थान र तेस्रो स्थानको लागि भएको प्रतिस्पर्धामा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान चितवन र नवलपुरको बिचमा प्रतिस्पर्धा भएको थियो। उक्त प्रतिस्पर्धामा अन्तिमको तपाईँहरूले सम्झिनुहुन्छ होला, सम्धि सम्धिनीको बिचमा भएको प्रस्तुति अत्यन्त उत्कृष्ट प्रस्तुति भएको थियो। त्यसै प्रस्तुतिमा भनेदेखि महिला कलाकारले प्राप्त गरेको अङ्क छ 990 र चितवनको पुरुष कलाकारले प्राप्त गरेको अङ्क छ 993 भनेदेखि महिला कलाकारले प्राप्त गरेको अङ्क छ 995। जम्मा अङ्क चितवनको 1988 छ भनेदेखि नवलपुरको 1985, जम्मा 3 अङ्कको अन्तरले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान चितवन तेस्रो हुन सफल भएको छ र नवलपुर सान्त्वना स्थान प्राप्त गरेको छ। नवलपुर छिटोभन्दा छिटो स्टेजमा आइदिनु होला। आशा केसी र प्रकाश दुरा।
पज गरेर।
यो चारवटै समूहलाई यो अल्कालाइन पानीले सबैलाई एक घन्टा यो फिल्टर गर्ने थर्मस, सबैलाई एक एकवटा थर्मस चाहिँ प्रायोजन गरेको छ। त्यहाँबाट ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। तपाईँले धेरै योगदान पुर्याउनु भएको छ यो कार्यक्रम सम्पन्न गर्नको लागि। आदरणीय दर्शक महानुभावहरू, अब तपाईँहरूको प्रतीक्षाको घडी पहिला र दोस्रो कुन हुन सफल भयो होला? हामी निर्णायकमा, जुरी निर्णायकमा संस्थापक अध्यक्ष आदरणीय दाजु अमरवीर गुरुङजी हुनुहुन्थ्यो र निर्णायकमा हामी स्वयं म थिएँ, पूर्व अध्यक्ष चन्द्र शर्मा र संस्थाका संस्थापक सचिव तेजबहादुर केसी। हामी यति र शब्द लेखनमा भरत बाराकोटी हुनुहुन्थ्यो। र अलिकति हामीले विषयवस्तु दिएका थियौँ। पहिला बागलुङको पुरुष र म्याग्दीको महिला। आज भएको अन्तिम प्रतिस्पर्धा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान बागलुङ र प्रतिष्ठान म्याग्दीको बिचमा भएको थियो र पहिलो विषयवस्तु हामीले दिएका थियौँ र गायकी पनि अत्यन्त उत्कृष्ट थियो। त्यो विषय के थियो भनेदेखि काठमाडौँबाट कलङ्कीमा बस चढ्न लागेको एउटा युवती र युवा जुन सँगैको सिटमा पर्छन् र भरतपुर घुम्न जाने बसेर चिनजान गर्दाखेरि आखिरीमा दुवैजना भरतपुर घुम्न जाने रहेछन्। हामीले विषय दिएका थियौँ, तपाईँहरू दुईजना बसको सँगैको सिटमा पर्नुभयो, आफैले चिनजान गरेर भलाकुसारी गर्नुहोस् भनेको उहाँहरू दुवैजना चिनजान गर्दाखेरि भरतपुर घुम्न आउने रहेछ। त्यही विषयभित्र अत्यन्त उत्कृष्ट प्रस्तुति रह्यो। समग्र दर्शक हामीले त्यहाँ भेट भए पनि कम्तीमा आफ्नो प्रस्तुति राख्दाखेरि पहिलो टुक्कामै हामी बसेर निर्णय गर्दाखेरि पहिलो टुक्कामै उहाँले आफ्नो चिनारी दिँदाखेरि म स्याङ्जाली नानी हो भनेर सुरु गर्नुभयो। होला गीतमा चाहिँ तपाईँले घर स्याङ्जा होला, तर तपाईँको प्रतिनिधित्व चाहिँ म्याग्दीबाट हो। आफू कहाँनिर चुक्कियो भन्ने कुरा त्यति थाहा नहुँदो रहेछ, हामीले त्यही कुरा कोट्याउनु पर्ने हुँदो रहेछ। तपाईँको सहभागिता म्याग्दीबाट भएपछि फेरि म्याग्दी भन्न पनि मिल्थ्यो, म त म्याग्दीको नानी, तपाईँको होस् भरतपुर घुम्न जाने भन्ने खालको प्रस्तुति तपाईँले राख्दाखेरि हामीले उस्तै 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 भएपछि कहाँनिर अलिकति कोट्याउन मिल्छ अथवा कहाँनिर कमजोरी औँल्याउन मिल्छ भनेर हामी त्यही ध्यानमा हुन्छौँ निर्णायकहरू। त्यसले गर्दा तपाईँलाई कति ख्याल गर्नुभयो, आफूलाई भुल्नुभयो म म्याग्दीबाट सहभागी भएको भन्ने कुरा। त्यसले गर्दा सरस्वती, सुमन र सपनाको बिचमा गीत उत्कृष्ट थियो, दुई मत छैन, तर गायकीमा कहाँनिर कहाँनिर चुक्यो भन्ने कुरामा र सुमन र सपनाका बिचमा प्रस्तुतिका र शब्द चयनका स्तरलाई तौल्दाखेरि केही न केही अगाडि सुमन हुनुहुन्छ। र त्यस्तै गरी तारा र निशान्त भाइको बिचमा बाबुआमा बोल्दैनन्, बोली बाराबार छ, तर तारा र निशान्तको बिचमा फेरि मन पारापार छ। यो बिचमा अत्यन्त कठिन परिस्थितिमा दुई भाइले आफ्नो आफ्नो चाहिँ भलाकुसारी गर्नुपर्ने हामीले विषयवस्तु दिएका थियौँ। त्यो विषयवस्तुमा सरस्वती हेर्दाखेरि शब्द चयन अरूले सुन्दाखेरि निशान्त भाइको शब्द चयन राम्रो हो भन्ने पनि लाग्थ्यो हामीलाई पनि। र फेरि हामीले पछि पनि लेखेका शब्द पनि फर्काएर हेर्दाखेरि चौथो कि पाँचौँ टुक्कामा गएपछि जति ताराले एउटा महिलाले मन परिसकेपछि अब आँटम भनिरहँदाखेरि कहिले तिमीले आँटे त मैले चाहिँ बिहे गर्ने थिएँ भन्ने कुरा पनि आएको छ, तर पाँचौँ टुक्कामा फेरि शङ्का उब्जाउनु भएको छ। त्यो शङ्का किन हो कि बाबुआमाको धारणा मिल्दैन भन्ने पनि फेरि उहाँको गीतको टुक्काले प्रस्तुति राखेको छ। त्यसले गर्दाखेरि त्यो टुक्काले बिहा गर्न आँट्या हो कि सम्बन्धलाई अगाडि बढाउन आँट्या हो कि त्यो सम्बन्ध टिक्दैन भनेर शङ्का उब्जाएको हो। फेरि बाबुआमा बाबुआमा भन्ने गीत चाहिँ तपाईँको 12वटा टुक्कामा धेरै ठाउँमा दोहोरिएको अवस्था पनि छ। प्रस्तुतिका हिसाबले, शब्द चयनका हिसाबले, सरस्वती बगेका हिसाबले निशान्तको राम्रो पनि छ, तर फेरि विषयवस्तुमा कन्टेन्टमा चुकेका हिसाबले फेरि निशान्त अलिकति चुकेको पनि देखिन्छ। र पछिल्लोलाई हामी सबैले नम्बर हेर्दाखेरि दुवैजना बराबर बराबर देखिन्छ। यसरी सरस्वती नम्बर जोड्दाखेरि प्रतिष्ठान म्याग्दीको पुरुषको अङ्क 1061 छ भनेदेखि महिलाको अङ्क 1060.5 छ। त्यसै गरी प्रतिष्ठान बागलुङको पुरुषको अङ्क छ 1062 भनेदेखि महिलाको अङ्क छ 1061। यसरी जम्मा जम्मी म्याग्दी प्रतिष्ठानको 2121.5 छ भनेदेखि प्रतिष्ठान बागलुङको 2123, 1.5ले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान बागलुङ प्रथम र म्याग्दी दोस्रा हुन सफल भएको छ। म्याग्दीका कलाकार साथीहरू र सर्वप्रथम अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। दोस्रो पुरस्कार हाम्रै संस्थाका वरिष्ठ उपाध्यक्ष पशुपति शर्माज्यूले प्रायोजन गर्नुभएको छ। पशुपतिजीलाई अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। रु 2 लाख दोस्रो पुरस्कार रु 2 लाख र हार्दिक बधाई छ।
ल अल्काइन वाटरको यो बोतल पनि सँगसँगै। ल प्रथमको लागि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान बागलुङको तारा थापा र सुमन खड्का। पुरस्कार प्रायोजन गर्नुभएको छ भीम सुनचाँदी पसलका प्रोप्राइटर भीम विकेज्यूलाई अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्छु। भीम सर, धेरै धेरै धन्यवाद छ। तपाईँहरूको यो व्यवसाय, यो संस्कृतिमा लगानी, लोकसङ्गीतमा लगानी खेर जाने छैन। भीम सरलाई हार्दिक हार्दिक धन्यवाद।